10-15 मिनटको हिँडाइ वा एक्सर्साइजले हाम्रो ब्रेनलाई एक्टिभ गर्छ। ब्रेनलाई मोर अलर्ट, सार्प एटेन्सन, मेन्टल फगलाई रिड्युस गर्छ, फेरि नेचुरली अवेक अर्थात् एक्टिभ गराउँछ। साथै एक्सर्साइज अथवा हिँडाइले नेचुरल पेन किलर निकाल्छ, जसले पेनको फिलिङलाई कम गर्छ, मुडलाई राम्रो गर्छ र रिल्याक्स फिलिङ दिन्छ। अर्को कुरा, मेमोरीको लागि एक्सर्साइज र हिँडाइ एकदमै इम्पोर्टेन्ट छ। आउनुहोस् राम्रोसित बुझौँ किन र के का लागि एक्सर्साइज गर्ने। नमस्कार, म डाक्टर महेश्वर भट्ट। आज म यस सेसनमा हजुरहरूलाई एक्सर्साइज र हिँडाइको के इम्पोर्टेन्स छ र हाम्रो शरीरमा के हुन्छ त्यो म बताउन गइरहेको छु। फिल गर्नुभएको छ 10-15 मिनटको वाक अथवा एक्सर्साइज गर्दाखेरि माइन्ड चाहिँ एकदम फोकस भएको, शरीर हल्का रिल्याक्स भएको अनि अलिकता एक्टिभ फिल गरे भएको, माइन्ड चाहिँ अलिक हल्का फिल भएको। म त लगभग सधैँ गर्छु, हजुरहरूले पनि गर्नुभएको होला। यो एक्ज्याक्टली फिलिङ मात्र होइन, एक्सर्साइज अथवा हिँड्दाखेरि हाम्रो यो रसायन केमिस्ट्री शरीर र ब्रेनमा चेन्ज हुन्छ। त्यो चेन्ज कसरी के हुन्छ र त्यो चेन्जलाई चाहिँ हामीले डे टु डे लाइफमा कसरी प्रयोग गरेर झन् इफेक्टिभ वेमा युज गर्न सकिन्छ, यसलाई हामी डिपली बुझ्नेछौँ। अब यो हामी ब्रेनको कुरा गर्दैछौँ। ब्रेनले ब्रेनलाई पनि चलाउँछ, ब्रेनले शरीरलाई पनि चलाउँछ, ब्रेनले हाम्रो जीवनलाई पनि चलाउँछ। त्यसो हुनाले यो भिडियो सबै उमेर समूह, सबै फिल्डका मान्छेहरूलाई, अझ तपाईँ स्टुडेन्ट हुनुहुन्छ भनेदेखि मेमोरीको लागि एक्सर्साइज अथवा हिँडाइ एकदमै इम्पोर्टेन्ट छ। पुरा भिडियो हेर्नुहोला। आउनुहोस् अझ डिटेलली बुझौँ। जब हामी शरीरलाई मुभ गर्छौँ, जब हिँड्न थाल्छौँ, त्यो हिँड्न थाल्दा अथवा एक्सर्साइज गर्न थाल्दाखेरि यो यहाँ शरीरमा भएको इन्फर्मेसन चाहिँ बिस्तारै ब्रेनमा पुग्छ। यो मसलमा मात्र एक्सर्साइज हुने होइन, खुट्टा हिँड्दाखेरि खुट्टाका मसल मात्र चल्ने होइन कि खुट्टाको मसल्सहरूबाट इन्फर्मेसन ब्रेनमा पुग्छ। अब बिस्तारै ब्रेन त अल्छी भएर बसिरहेको थियो है, अब बिस्तारै ब्रेनले चाहिँ त्यो इन्फर्मेसन मेरो शरीर चाहिँ चलिरहेको छ है भनेर त्यो इन्फर्मेसन चाहिँ ब्रेनले बिस्तारै लिन थाल्छ। अनि हामी एक्सर्साइज अथवा हिँड्दा अर्को के हुन्छ भनेदेखि बिस्तारै मुटुहरू बिस्तारै छिटो धड्किन थाल्छ, श्वासहरू अलि छिटो हुन थाल्छ। अनि ब्रेनले चाहिँ सिग्नल पाउँछ कि मेरो शरीर त एक्टिभ भइरहेको छ, मेरो शरीर त एकदम इनर्जेटिक फिल भइरहेको छ। एट the same time के हुन्छ भनेदेखि यो त्यो गराउनको लागि एड्रिनल ग्ल्यान्ड, जुन चाहिँ किडनीको माथि बसेको एउटा ग्ल्यान्ड हुन्छ, त्यहाँबाट एड्रिनालिन भन्ने केमिकल निस्किन्छ। त्यो केमिकलको काम भनेको चाहिँ हाम्रो शरीरलाई चाहिँ हल्का एक्टिभ गर्ने, स्ट्रेसमा लिएर आउने, तनावमा लिएर आउने। यो नराम्रो तनाव होइन कि यो कन्ट्रोल तनाव हो, यसले चाहिँ फाइदा गर्छ। हो, त्यही एड्रिनालिनले बिस्तारै मुटुलाई धड्काउँछ, श्वासलाई छिटो छिटो बनाउँछ अनि ग्लुकोजहरू शरीरमा भएको फ्याटहरूलाई पनि टुक्राएर ग्लुकोज रगतमा अझ धेरै लिएर आउँछ, जसले गर्दाखेरि हामी एकदमै धेरै इनर्जेटिक, बडीमा चाहिँ इनर्जी नै धेरै भएको, बडी एक्टिभ भएको इन्फर्मेसन चाहिँ बडीमा छ। तर यो एड्रिनालिन चाहिँ शरीरमा भएको एड्रिनालिन चाहिँ सेम ब्रेनमा गएर ब्रेनलाई नै एक्टिभ बनाउन चाहिँ सक्दैन। फेरि हाम्रो के हुन्छ भनेदेखि यो ब्रेन भनेको चाहिँ एकदमै सेन्सिटिभ हुन्छ। शरीरमा जे जे केमिकल जान्छ त्यो सिधै ब्रेनमा जान पाउँदैन। त्यसको लागि एउटा ब्लड ब्रेन ब्यारियर भनिन्छ। त्यो अनावश्यक केमिकलहरूलाई रोक्नको लागि चाहिँ यो जाली बनेको हुन्छ। हो, त्यो जाली क्रस गरेर एड्रिनालिन चाहिँ ब्रेनमा जान सक्दैन। तर सेम केमिकल चाहिँ एक्सर्साइज अथवा हिँडाइले इन्डाइरेक्ट वेमा चाहिँ ब्रेनमा नै सेम एड्रिनालिनको केमिकल रिलिज गरिदिन्छ। त्यो कसरी भनेदेखि जब हामी शरीर एक्टिभ भइसकेपछि मुटुबाट, फोक्सोबाट, शरीरका मसल्सबाट चाहिँ यो ब्रेनको लोकस सिरुलियस भन्ने ठाउँमा इन्फर्मेसन पुग्छ। शरीर त एकदमै एक्टिभ छ है, शरीरमा चाहिँ एकदमै धेरै एड्रिनालिन छ है भनेर लोकस सिरुलियसमा इन्फर्मेसन पुग्छ। ब्रेन भनेको चाहिँ एउटा ठुलो अफिस हो, त्यसमा चाहिँ छुट्टा छुट्टै छुट्टै डिपार्टमेन्ट हुन्छ। प्रत्येक डिपार्टमेन्टको काम चाहिँ फरक हो। जस्तो हामी कुनै अफिसमा जान्छौँ भनेदेखि 1 नम्बरबाट 5 नम्बर, 5 नम्बरबाट 2 नम्बर, 2 नम्बरबाट 10 नम्बरमा पठाइदिन्छन् नि। हो, ब्रेनको पनि एउटा पार्टले गर्ने एउटा, अर्को पार्टले गर्ने अर्को, अर्कोले गर्ने अर्को, एकदमै स्पेसिफिक हुन्छ। अब यो ब्रेनको लोकस सिरुलियसको काम के हो भनेदेखि यसले चाहिँ यहाँ इन्फर्मेसन पुगिसकेपछि लोकस सिरुलियस चाहिँ एक्टिभ हुन्छ। अब यसले चाहिँ नर इपिनेफ्रिन भन्ने केमिकल निकालिदिन्छ। शरीरमा जुन केमिकलले हामीलाई शरीरलाई एक्टिभ बनाइरहेको थियो नि एड्रिनालिन हो, त्यस्तै केमिकल चाहिँ अब ब्रेनमा नर इपिनेफ्रिन निकालिदिन्छ। त्यसले चाहिँ अब शरीरलाई, अब ब्रेनलाई नर इपिनेफ्रिनले के गर्छ भनेदेखि मोर अलर्ट, एटेन्सनहरूलाई चाहिँ एकदम सार्प गरिदिन्छ, फोकसलाई बढाउँछ, मेन्टल फग छ भने रिड्युस गरिदिन्छ, मेन्टल्ली अवेक फिल गराउँछ, मोर एक्टिभ फिल गराउँछ। एड्रिनालिनले शरीरमा एक्टिभ फिल गराएको थियो, इनर्जेटिक फिल गराएको थियो। अब नर इपिनेफ्रिन भन्ने केमिकल चाहिँ ब्रेनमा गएर निस्किन्छ, जसले चाहिँ ब्रेनलाई एक्टिभ, फोकस, अलर्ट निकालिदिन्छ। जब शरीरमा एड्रिनालिन निस्किन्छ तब मात्र ब्रेनमा चाहिँ नर इपिनेफ्रिन राम्रो मात्रामा निस्किन्छ। हामीले हिँड्नलाई अथवा एक्सर्साइज गर्न स्टार्ट गरेका थियौँ, शरीरमा एड्रिनालिन निस्क्यो, त्यसले चाहिँ ब्रेनमा नर इपिनेफ्रिन निकालिदियो, जसले गर्दा चाहिँ हामीले ब्रेनलाई टर्न अन, ब्रेनको स्विचलाई चाहिँ अन गरिदियो। यसरी शरीर मुभ हुँदाखेरि ब्रेन पनि अब एक्टिभ हुन थाल्यो। शरीरमा एड्रिनालिन, ब्रेनमा चाहिँ नर इपिनेफ्रिन निकालिदियो। अब शरीर पनि एक्टिभ छ, ब्रेन पनि एक्टिभ छ। अब मेमोरीको लागि चाहिँ किन इम्पोर्टेन्ट छ भनेदेखि हामी जति कुरा सिक्छौँ, लर्न गर्छौँ, त्यो कुरा चाहिँ ब्रेनमा लेखिनुपर्छ, ब्रेनमा रजिस्टर गर्नुपर्छ। त्यसलाई हामी भन्छौँ न्युरोप्लास्टिसिटी। अब त्यो लेखिने काम अथवा न्युरोप्लास्टिसिटी राम्रो हुनको लागि चाहिँ ब्रेनमा इनफ मात्रामा नर इपिनेफ्रिन हुनुपर्छ। ब्रेनमा राम्रोसित नर इपिनेफ्रिन छ भनेदेखि सिकेका कुरा ब्रेनमा स्टोर गर्ने ठाउँलाई हामी भन्छौँ हिप्पोक्याम्पस। हिप्पोक्याम्पसमा रजिस्टर चाहिँ एकदमै राम्रो हुन्छ। त्यो हुनाले स्टुडेन्ट हुनुहुन्छ भनेदेखि पढ्नुभन्दा अगाडि 2-4 मिनटको, 1-2 मिनटको शरीरलाई स्ट्रेचिङ, हल्का एक्सर्साइज गरिदिनु हो भनेदेखि त्यसले चाहिँ शरीरमा एड्रिनालिन र ब्रेनमा नर इपिनेफ्रिन निकालिदिन्छ। नर इपिनेफ्रिनले चाहिँ सिकेको कुरा रजिस्टर गर्नलाई एकदमै हेल्प गर्छ। यसले मेमोरीलाई बढाउने भयो। अनि अर्को कुरा भनेको जब हामी एक्सर्साइज गर्छौँ ब्लड पम्प राम्रो हुन्छ, मुटु छिटो छिटो धड्किन्छ, श्वास छिटो छिटो हुन्छ। यो हुनाले ब्रेनले चाहिँ इनफ मात्रामा अक्सिजन पाइरहेको छ, ग्लुकोज पाइरहेको छ। सँगसँगै ब्रेनलाई लाग्छ कि नर्मल अवस्थामा त रेस्ट गरेर बसिरहेको थियो, केही समस्या थिएन, अहिले चाहिँ यसलाई केही समस्या भयो होला भनेर यसले माइल्ड स्ट्रेस महसुस गर्छ र यसले चाहिँ यो पेन अथवा यसलाई चाहिँ डिस्कम्फर्ट भइरहेछ नि हो, त्यसलाई कम गर्नलाई भनेर एउटा पावरफुल नेचुरल पेन किलर जसलाई हामी भन्छौँ इन्डोर्फिनलाई रिलिज गरिदिन्छ। अब यो इन्डोर्फिनले के गर्छ भनेदेखि यो इन्डोर्फिन चाहिँ हाइपोथालामस पिट्युटरीबाट रिलिज हुन्छ। यसले चाहिँ के गर्छ भनेदेखि अब पेन भइरहेको यो आफै नेचुरल पेन किलर भनेको मतलब पेनलाई चाहिँ, पेनको फिलिङलाई कम गराउँछ, मुडलाई राम्रो गर्छ र सँगसँगै के गर्छ भने रिल्याक्स फिल गराउँछ। अब क्वेसन हुनसक्छ, अब हिँड्नु र एक्सर्साइजमा चाहिँ के फरक छ, कसरतमा के फरक छ भन्दाखेरि ब्रेनमा लगभग हुने चिजहरू भनेको एकदमै सेम हो। हिँड्दाखेरि चाहिँ त्यो प्रोसेस बिस्तारै हुन्छ, यो चाहिँ रिसेट गर्नलाई एकदमै राम्रो भयो। अनि हामीले कसरत अलि हाई इन्टेन्सिटीको एक्सर्साइज गरिरहेछौँ भनेदेखि त्यो चाहिँ एकदमै पावरफुल भयो, त्यो चाहिँ स्ट्रङ भयो, त्यसले चाहिँ डिप इनर्जीलाई चाहिँ बुस्ट गर्नको लागि एकदमै राम्रो काम गर्छ। हाम्रो शरीरमा इनर्जी कमहरू छ भनेदेखि हिँड्नु पनि एकदमै सफिसियन्ट, 10-15 मिनट हिँड्ने, 2-4 मिनटको स्ट्रेचिङ एकदमै इफेक्टिभ हुन्छ। अब दैनिक जीवनमा चाहिँ कसरी लागू गर्ने त यी चिजहरू भन्दाखेरि सकेसम्म हामीले बिहान चाहिँ मर्निङ वाक 10-15 मिनट 20 मिनट चाहिँ मर्निङ वाक जाने, अथवा हाम्रो मुड कम भएको बेला अथवा फोकस चाहिँ हराएको बेला 10-15 मिनटको हिँड्ने अथवा एक्सर्साइज गर्ने। यसले चाहिँ हाम्रो मुडलाई चाहिँ एकदमै एक्टिभ गर्छ, फोकसलाई एकदमै राम्रो बढाउँछ। अब स्टुडेन्ट हुनुहुन्छ भनेदेखि पढ्नुभन्दा अगाडि 2-4 मिनटको स्ट्रेचिङ गर्ने, त्यसले एकदमै ब्रेनमा चाहिँ नोरएपिनेफ्रिन बढाउँछ, जसले चाहिँ ब्रेन पढेका कुरा याद गर्नलाई एकदमै हेल्प हुन्छ। अब तपाईँ चेयरमा बसेर गर्ने कामहरू छ भनेदेखि 2-3 घन्टाको बिचमा चाहिँ 2-4 मिनटको स्ट्रेचिङ गरिदिनु भयो भने पनि यसले चाहिँ एकदमै धेरै फाइदा दिन्छ। अब एउटा कुरा हामीले के बुझ्नुपर्छ भनेदेखि ब्रेन भनेको एउटा फिक्स यो डिब्बा होइन, यो भनेको चाहिँ डाइनामिक सिस्टम हो। अब यो ब्रेन र शरीरबिच चाहिँ कम्युनिकेसन भएको भइ हुन्छ, ब्रेनले शरीरलाई भन्छ, शरीरले ब्रेनलाई भन्छ। अब हामी अल्छी भइरहेको बेलामा, हाम्रो फोकस हराइरहेको बेलामा, हामी रिल्याक्स फिल नभइरहेको बेलामा हामीले शरीरलाई मुभ गरेर, शरीरलाई हल्का चलाएर ब्रेनलाई पनि एक्टिभ गर्ने, जसले गर्दाखेरि ब्रेन पनि एक्टिभ भयो, शरीर पनि एक्टिभ भयो। जसले यो चाहिँ के भनेदेखि हाम्रो दुइटैको स्टेट राम्रो छैन भनेदेखि शरीरको स्टेट चेन्ज गरेर ब्रेनको स्टेटलाई चेन्ज गरिदिने, जसले गर्दाखेरि यो शरीर र ब्रेन बिचको दुईवटा टु वे कम्युनिकेसन हुन्छ नि, त्यसलाई इम्प्रुभ गर्छ। यो भिडियोको सार भनेको यही हो कि मुभ your body, शरीरलाई मुभ गर्नुहोस्, जसले गर्दाखेरि तपाईँको माइन्ड चाहिँ एकदम सार्प हुन्छ र एकदमै फोकस हुन्छ, जसले चाहिँ मुडलाई पनि एकदमै राम्रो गर्छ। एक्सर्साइज यसरी एकदमै इम्पोर्टेन्ट छ। केही क्वेसनहरू छ भनेदेखि कमेन्ट गर्न सक्नुहुन्छ, अथवा नेक्स्ट के के भिडियोहरू हजुरहरूलाई आवश्यक छ त्यो चिजहरू सजेस्ट गर्न सक्नुहुन्छ, जसले गर्दा मलाई पनि मोटिभेसन मिल्न सकोस्। धन्यवाद। Be healthy, be happy.